न्युज एनआरएनको संयुक्त प्रस्तुतिको रूपमा तयार पारिएको कार्यक्रम सङ्गीतमालाको पर्खाइमा रहिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी नेपाली कला र सङ्गीतसँग जोडिएका एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौँ। यसै सिलसिलामा आज हाम्रो साथमा मनोरञ्जन क्षेत्रका एक चर्चित हस्ती हुनुहुन्छ मिस नेपाल 2012 यानि कि सृष्टि श्रेष्ठ। सृष्टि श्रेष्ठसँग गरिएको अन्तरङ्ग कुराकानी अबको बसाइमा तपाईँले हेर्न सक्नुहुनेछ। सुरुवातमा कार्यक्रममा उहाँलाई स्वागत। स्वागत छ कार्यक्रममा। धन्यवाद। पछिल्लो दिनचर्या कसरी बित्दैछ सृष्टि श्रेष्ठ?
अहिले त म मेरो प्लेमै बिजी छु। अब हाम्रो ह्यामलेट सुरु हुँदैछ अप्रिल 7देखि मे 7सम्म। सो अहिले चाहिँ एभ्री डे चाहिँ हाम्रो रिहर्सल भइरहेको छ। रिहर्सल।
मनोरञ्जनको क्षेत्र रमाइलो छ।
हजुर, रमाइलो लाग्छ।
कसरी सुरु गर्नुभयो क्षेत्रमा आउने रहर कसरी?
खास गरी मलाई यो एक्टिङ चाहिँ मैले उता इङ्ल्यान्डमा हुँदा नै मैले पर्फर्मिङ आर्ट्स चाहिँ गरेको थिएँ उता 2 वर्ष पढेँ। अनि त्यसपछि त्यो इच्छा चाहिँ थियो। अब अहिले चाहिँ अब मिस नेपालहरू गरेपछि चाहिँ I think मिस नेपालले गर्दा मलाई राम्रो एउटा प्लेटफर्म भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अनि नेपालमा अब मलाई अलिकति सजिलो पनि बनाइदियो मिस नेपाल टाइटलले। हजुर।
मिस नेपालको यात्रा कसरी भयो? मिस नेपाल बन्छु भन्ने सोच?
मिस नेपाल त्यस्तो मेरो बच्चैदेखिको एउटा ड्रिम हो चाहिँ भन्दिनँ म होइन, किनकि I think मिस नेपाल हुनुभन्दा 4-5 वर्ष अगाडिदेखि मात्रै मैले फलो गर्न थालेको थिएँ। तर मेरो चाहिँ के छ भने लाइफमा एउटा बकेट लिस्ट जस्तो छ, अनि त्यसमा चाहिँ मैले अब के के गर्न मेरो इच्छाहरू छ नि त्यो लेखेको थिएँ। त्यसमा चाहिँ मिस नेपाल पनि एउटा चाहिँ ट्राई गर्छु, जित्छु नै भन्ने त थिएन, तर मिस नेपालमा पनि म भाग लिन्छु भनेर चाहिँ एउटा थियो। अनि त्यही क्रममा मैले भाग लिएँ।
मिस नेपाल बन्छु भन्ने एउटा उद्देश्य थियो।
हजुर।
मिस नेपाल भइसकेपछि पनि उद्देश्य हुन्छ नि, म मिस नेपाल भयो भने यो गर्छु त्यो गर्छु भन्ने। सृष्टि श्रेष्ठलाई मिस नेपाल बनाएर हामीले अपेक्षा गर्ने के हो? बनाइसके पछाडि म सृष्टि श्रेष्ठ भएर म यो दिन सक्छु।
त्यो त अब I think म त मिस नेपाल भएर सडनली हाम्रो सुपर पावरहरू आउने होइन नि त, हामी जे हो त्यही हो। तर अलिकति हामी चाहिँ मिस नेपालको त्यो ट्रेनिङले, मिस नेपालको एक्सपिरियन्सले चाहिँ हामीलाई अलिकति कन्फिडेन्ट बनाउने हो, इन्डिपेन्डेन्ट होइन, अब त्यो बनाउने हो। त्यसमा चाहिँ I think कि मैले धेरै नै कुरा सिकेँ होइन। हाम्रो रसिया म्यामले कति कुरा सिकाउनु भयो ट्रेनिङको दौरान। अनि त्यसपछि त्यो मिस नेपालको इयरमा पनि मैले कति धेरै नेपालमा ट्राभल गर्न पाएँ। डब्लुडब्लुएफले गर्दाखेरि मैले नेपाललाई छुट्टै लाइटमा देखेँ होइन। त्यसले गर्दाखेरि पनि आफूले चाहिँ केही गरौँ जस्तो त्यो इच्छा चाहिँ झन् अझै स्ट्रङ हुँदै गयो। अनि ट्राई पनि गर्यो अब केही गर्नको लागि होइन।
उद्देश्यमा केही सफल भयो भन्ने त लाग्छ।
हजुर, ट्राई गरेँ, अब सफल त।
नेपाल, तपाईँ त नेपालभन्दा बाहिर विकसित देशमा बसेको मान्छे, नेपालको कुना कन्दरा मिस नेपाल भइसके पछाडि सबै घुम्नुभयो होला, कस्तो फिलिङ्स भयो नेपाल वास्तवमै कस्तो रहेछ भन्ने?
हजुर। हजुर। मलाई चाहिँ नेपाल एकदमै हाम्रो नेपालभन्दा पनि हाम्रो यहाँको मान्छेहरू नै नेपालको एउटा गहना हो जस्तो लाग्छ कि। अब अनि म चाहिँ उता हुँदाखेरि पनि म समर होलिडेमा चाहिँ जहिले पनि म आउँथेँ कि, हामी यहाँ भलिन्टियरहरू गर्नको लागि म आइरहेको हुन्थेँ। त्यसै कारणले नेपाल चाहिँ म जहिले पनि मिस नेपाल गरे पनि नगरे पनि मिस नेपाल चाहिँ आउने एउटा ऊ चाहिँ थियो मेरो एउटा होइन। अनि मिस नेपालले गर्दाखेरि म ट्राभल गर्न पाएँ। त्यसले गर्दाखेरि मैले नेपालको कति गाउँहरूमा घुम्न पाएँ, कञ्चनजङ्घा उता खाम्बाचेनसम्म पुग्यो होइन। अनि मलाई चाहिँ जति बसिरहेको छु म नेपालमा उति नै माया लाग्छ नेपालको। अनि झन् केही गरौँ जस्तो लाग्छ। अनि हाम्रो लागि चाहिँ यहाँ सबै कुरा छ जस्तो लाग्छ, किनकि मान्छेहरू कति पैसा खर्च गरेर नेपाल आउन खोज्छ होइन। अनि उतै पनि मेरो साथीहरू कति होइन एक वर्षसम्म उनीहरूले काम गरेर पकेट मनी जम्मा गरेर नेपाल आउन जस्तो गर्छ।
नेपाल।
त्यसैले हामीले पनि रियलाइज गर्नुपर्छ कि हाम्रो देश कस्तो राम्रो छ होइन, मान्छेहरू त्यस्तो गरेर आउन खोज्छ। अब हामीले नै अब यहीँ बसेर केही गऱ्यो भने I think हामी इम्पोसिबल भन्ने केही छैन, डेभलप पनि गर्न सकिन्छ जस्तो लाग्छ। म पनि फर्केँ मेरो, अनि अहिले कति धेरै मेरो साथीहरू बाहिर बस्नुभएको साथीहरू पनि फर्किरहनु भएको छ, त्यो देखेर खुसी लाग्छ।
मिस नेपाल भइसके पछाडि सुरुवातमा केही समय चल्ने, त्यस पछाडि हराउने क्रम पनि छ होइन। अब यहाँभन्दा अघिल्ला मिस नेपाल सबै त नभनौँ, केही केही तपाईँको सक्रियता देखिन्छ, चलचित्र क्षेत्रप्रति पनि मोह छ लागिरहेको छ होइन। सुरुमा तपाईँले मलाई चलचित्रमा मोह छैन भन्नुभयो, पछि फेरि चलचित्रमा नायिका नै बन्नुभयो।
त्यो मैले त्यतिखेर किन भनेको थिएँ भने त्यतिखेर मसँग एक्सपिरियन्स अनि त्यसको लागि स्किल थिएन नि त। त्यसैले म अब प्लेटफर्म छ भन्दैमा म त्योमा हाम फाल्नु पनि भएन। त्यसै कारणले मैले हाम्रो गुरुकुलमा उता सिने सर्कलमा पनि मैले ट्रेनिङ गरेँ होइन। त्यसले गर्दाखेरि मलाई अझै कन्फिडेन्स दियो। अनि अहिले बिस्तारै बिस्तारै मैले अब हाम्रो मुभी पनि गरेँ। जस अहिले चाहिँ आफूलाई पनि अब सिक्दैछु, म यस्तो राम्रो एक्टर हो पनि भन्दिनँ, अब सिकिरहेको छु।
सुरुमा निगम श्रेष्ठले निर्देशन गर्नु लागेको चलचित्रमा सृष्टि श्रेष्ठ अनुबन्धित भन्ने कुरा पनि आयो, पछि होइन सृष्टि श्रेष्ठले छोड्नुभयो भन्ने कुरा पनि आयो।
ए होइन, त्यो मैले छोडेको त होइन, त्यो प्रोजेक्ट चाहिँ त्यो किनकि एउटा एकदमै राम्रो कथावस्तु भएको हो। अनि त्यसको लागि चाहिँ अब अलिक प्रि हिस्टोरिक स्टोरी भएकोले त्यसको लागि एकदमै धेरै एफर्ट चाहिने, धेरै मटेरियल जुटाउनु पर्ने भएर चाहिँ अहिले अलि स्टल गरिएको छ त्यो प्रोजेक्ट, त्यो मात्रै हो।
सबैभन्दा खुसीको कुरा तपाईँको गाजलु पहिलो चलचित्र आउँदैछ, कस्तो भइरहेछ मनभित्र चाहिँ? खुल्दुली खुल्दुली भइरह होला नि होइन?
एकदमै म खुसी पनि छु, नर्भस पनि छु होइन। खुसी छु किनकि मलाई यस्तो राम्रो टिमसँग मैले काम गर्न पाएँ, मेरो डेब्यु नै यस्तो राम्रो टिमसँग भइदियो होइन, एकदम भाग्यमानी ठान्छु। अनि एट the same time मैले हलहरूमा गएर यतिकै फिल्म हेर्न जाँदाखेरि पनि त्यत्रो ठुलो पर्दामा अब मुभी देखिन्छ नि, अनि ला अब म पनि त्यसरी नै देखिन्छ भनेर त्यो चाहिँ एउटा कस्तो नर्भसनेस छ कि मलाई। अब त्यहाँ त अब सबै देखिन्छ नि त, केही हाइड गर्ने हुँदैन। सो हामीले जे जे कुरा पनि पर्फेक्सनमा गर्न कोसिस गर्नुपर्छ। सो I hope कि मैले मेरो क्यारेक्टरलाई जस्टिस गरेछु।
भूमिका कस्तो छ भन्नुहुन्छ?
एकदम सिम्पल सिम्पल गर्ल हो। अब बाँकी हेरेर हुन्छ।
बाँकी हेर्नलाई चलचित्र हलमै जानुपर्छ होइन?
हजुर, यो कुरा पनि मैले पहिला पहिला एक्टरहरूले भनेको सुन्थेँ कि अहिले मैले यही कुरा भनिरहेको छु यस्तो पनि।
बलिउडमा पनि पाइला चाल्नु भएको थियो, अनि त्यतातिर छोडेर फेरि यतैतिर फर्किनु भयो। सुरुवातमा
पहिला एक्चुअली म इन्डिया गइ नै रहेको हुन्थेँ होइन। अब त्यो सुट सोहरू मैले त्यहाँ गरेँ, फिचर सोहरू पनि गरेँ, ब्राइडल विक, फेसन विकहरू गरेँ। अब त्यही के एज अ मोडल चाहिँ त्यो त नेचुरली नै उ गरेको, त्यो बलिउडमै जाने भनेर गरेको त होइन। म्युजिक भिडियो पनि it's part of modelling नै हो नि त। म्युजिक भिडियोमा त्यस्तो त्यो एक्टिङ भन्ने त छैन नि त। So it was just part of my job and I went and did it.
मतलब नेपाली चेलीले गएर होइन बलिउडमा त्यतिको खालको सिन दिनु, ड्रेसअप गर्नु भनेको सामान्य मानिन्छ, तर नेपाली चेलीले गएर त्यो क्षेत्रमा त्यसरी प्रस्तुत हुनुलाई पनि सामान्य रूपमा लिनुपर्छ तपाईँको।
किनकि मैले त मोडलिङ मिस नेपाल हुँदा भन्दा पनि अगाडिदेखि नै गरेर आएको हो मोडलिङ होइन। उता पनि इङ्ल्यान्डमा पनि गरेको हो, इन्डियामा पनि गरेँ होइन।
हजुर।
सो फर मी त्यो त मेरो जब हो कि। सो you cannot अब कस्तो देख्यो, it's part of my job and I've done के अरे अरू सुट्सहरू पनि गरिरहेको हुन्छ, वेयर ग्ल्यामरस लुगाहरू लगाएर गरि नै रहेको हुन्छ। सो मलाई चाहिँ त्यस्तो उ नै लाग्दैन। या।
चलचित्रमा, गाजलु चलचित्रमा तपाईँले चल्तीका नायिकाहरूभन्दा महँगो पारिश्रमिक लिएको, तपाईँको रेटै महँगो छ भनिन्छ, कस्तो लाग्छ आफूलाई? अरूभन्दा म अलि अब्बल छु अथवा फरक छु भन्ने लागेर हो कि तपाईँको आफ्नै रेट निर्धारण गर्नुभएको छ?
मलाई त एक्चुली थाहै छैन कति अरूहरूको पारिश्रमिक कति छ।
म्युजिक भिडियोमा नि तपाईँको कम्तीमा 1 लाख भन्ने कुराहरू पनि।
खै मलाई अब खुसी लाग्छ कि अब जसले म्युजिक भिडियो बनाउनुहुन्छ, मुभीहरू बनाउने, उहाँहरूले मलाई त्यति विश्वास गरेर होइन, अब पारिश्रमिक राम्रै दिनु भएर गर्नु, त्यसमा चाहिँ प्रेसर पनि छ फेरि, त्यसको अनुसार मैले काम पनि इम्प्लिमेन्ट गर्नुपर्ने हुन्छ, देखाउनु पर्ने हुन्छ। So I think I will not compare, मैले अरूहरूसँग कम्पेयर गर्न मिल्दा पनि मिल्दैन होइन। सो अब मलाई अरूहरूको थाहै छैन, so I don't know.
Gajalu कस्तो खालको चलचित्र? Romantic, serious?
It's a romantic movie, love story नै हो।
म्युजिक भिडियो हुँदै चलचित्र, अनि चलचित्र सँगसँगै नाटकमा पनि अभिनय गर्दै हुनुहुन्छ, कस्तो फरक छ म्युजिक भिडियो, चलचित्र र नाटकमा?
म्युजिक भिडियो त अब म्युजिक भिडियोमा धेरै अब I think time धेरै लाग्दैन अनि मोर एफिसियन्टली हुन्छ होइन, किनकि धेरै स्टोरी हुँदैन, it's is one song. So त्यसमा अब लेस के भन्छ अब वर्क त्यति जाँदैन as much as it goes for a movie or even theatre. अहिले थिएटरमा काम गर्न म त एकदम भाग्यमानी ठान्छु कि मैले थिएटरमा स्टार्ट गरेँ, त्यो पनि हाम्रो थिएटर भिलेजमा, यहाँ यस्तो रिनाउन्ड थिएटर भिलेज, त्यहाँको पनि अब हाम्रो डिरेक्टरहरूले मलाई विश्वास गरेर अब ओफिलिया ओजस्वीको रोल दिनुभएको छ। सो खै I don't know, मैले त एभ्रिथिङ एकदमै भगवान्लाई thank you भन्दै एक्सेप्ट गरिरहेको छु। So let's hope for the best.
अलिकति विगततिर फर्केर मिस नेपाल हुँदाको क्षण कस्तो थियो?
यस्तो गर्नु होला नि मिस नेपाल मैले अघि भने जस्तै मिस नेपाल चाहिँ मैले भाग लिन चाहिँ मेरो त्यो ड्रिम हो कि होइन। अनि त्यो जित्दाखेरि चाहिँ झन् अब it's like it's amazing feeling नि त होइन। सो त्यत्रो हार्डवर्क गऱ्यो हामीले, सबैजनाले गऱ्यो, अनि त्यसमा सबैजनाले चाहिँ ऊ चाहिँ मिस नेपाल हुन लागेको छ भनेर विश्वास गरेर मलाई मिस नेपाल बनाइदिनु भयो। सो त्यो अगेन मलाई चाहिँ just I feel very lucky that I was given that opportunity मैले पाएकोमा चाहिँ। अनि त्यही हो, लकी फिल हुन्छ।
धेरैजना हुनुहुन्थ्यो है, सबैजना राम्रो राम्रो, सबैजना ट्यालेन्ट, त्यति मध्येमा पनि आफू सेलेक्ट हुँदा।
एकदमै हाम्रो ब्याच एकदम स्ट्रङ थियो अनि सबैजना राम्रो हुनुहुन्थ्यो। त्यही माथि I don't know उहाँले के देख्नुभयो होला ममा अनि मलाई मिस नेपाल बनाइदिनु भयो।
अब नाटक कहिलेदेखि?
नाटक हाम्रो अप्रिल 7देखि मे 7सम्म हुँदैछ यही थिएटर भिलेजमा। धेरै टाइम बाँकी छैन।
त्यसको तयारी पनि हुँदैछ होइन?
हजुर, हाम्रो रिहर्सल चलिरहेको छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
लास्टमा म के भन्न चाहन्छु भने मेरो फेसबुक, मेरो सोसियल मिडिया उहरूमा मलाई कतिजनाले कति माया गर्नुहुन्छ कि, अनि कति कमेन्टहरू देख्छु अनि राम्रो राम्रो विसेसहरू गर्नुहुन्छ, अनि जस अलिक प्राउड हुनुहुँदो रहेछ म देखेर होइन। अब कस्तो राम्रो लाग्छ जस। मलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूलाई रियलाइज नहोला, तर तपाईँहरूको त्यो कमेन्ट्सहरू पढ्दा तपाईँहरूको त्यो जुन एनर्जी मलाई दिनुहुन्छ त्यसले गर्दा नि मलाई कति अझै राम्रो काम गरौँ, अझै राम्रो मान्छे बनौँ जस्तो लाग्छ। त्यसैले तपाईँहरूलाई थाहा छैन कि तपाईँहरूको इम्पोर्टेन्स मेरो लागि कति धेरै छ। त्यसैले धेरै धेरै धन्यवाद, thank you so much. अनि I hope मेरो अब आउने वर्कहरू, मेरो गाजुलु, ह्यामलेटहरू हेरेर हजुरले मन पराउनुहुन्छ। Thank you.
दर्शकहरू, सृष्टि श्रेष्ठसँग गरिएको यो कुराकानीबाट आज बिदा हुने अनुमति चाहन्छु। सङ्गीतमालाको अर्को एपिसोडमा अर्को नयाँ अतिथिको साथमा उपस्थित हुने बाचा गर्दै क्यामेरामा साथ दिने पुष्पसँगै भावना पाठक बिदा हुन्छु। नमस्कार।